एउटा एमालेको कार्यकर्ता भइरहँदा कस्तो सदस्य सदस्य हुन सक्छ त? हिजो कम्युनिस्ट पार्टीको सदस्यता त होइन, रसियन कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने त ग्यालिलियो ग्यालिली जस्ता व्यक्तिहरूले पनि कम्युनिस्ट पार्टीको सदस्य हुन पाऊँ भनेर भनेको थिए नि त। त्यस्तो एउटा गर्विलो इतिहास बोकेको हो नि त। अहिले सामान्य एउटा मान्छेले कसैले मलाई तैँले सहयोग गरिदिनुपर्छ है, सपोर्ट गरिदिनुपर्छ, 2-4 दिन यसो आइदिए है, अधिवेशन छ नि हाम्रो भनेका आधारमा पार्टी सदस्यता वितरण गर्ने प्रचलन पार्टीभित्र छ। यो चिज टोटल्ली रङ हो। यसले हाम्रो पार्टी बाहिर बोक्रो भित्र खोक्रो बनाउँछ, होइन?
बनाइरहेछ।
बनाइरहेछ। म यो चिज मेरो नेताहरूलाई पटक पटक भनिरहेकै हो, होइन, भनिरहेको छु पनि। हामीले रिफर्म गर्ने हो भने यहाँबाट सुरु गर्नुपर्छ, पार्टी सदस्यता वितरण प्रणालीबाट। पार्टी सदस्यतामा सोसल कन्ट्रिब्युसन नभएको मान्छे, समुदायमा कुनै पनि कन्ट्रिब्युसन छैन, होइन, त्यस्ता मान्छेहरू कसरी कम्युनिस्ट हुन सक्छन् अथवा कसरी नेतृत्वमा पुग्न सक्छन्? उनीहरूको कन्ट्रिब्युसनको लेखाजोखा हुनुपर्छ। उनीहरूले गरिरहेको समाजमा के उनीहरूको योगदान हो त भन्ने बारेको एउटा एनालाइसिस हुनु पर्यो। अनि उनीहरूले कम्युनिस्ट पार्टीको विचारहरू, होइन, कम्युनिस्ट पार्टीका धारणाहरू, उनीहरूको फ्युचर भिजनहरू के के हो त, त्यो बारेमा पनि अब छलफल हुनु पर्यो, होइन। ती कुराहरू राख्ने र एउटा स्कुलिङ गर्ने र त्यो स्कुलिङभित्र राखेर केही समय होल्ड गराएर अनि बल्ल पार्टी सदस्यता वितरण गर्ने, उनीहरूको योगदानका आधारमा है, होइन, उनीहरूले पाउने क्राइटेरिया बनाउने के, सदस्यता पाउने क्राइटेरिया बनाउने र अनि बल्ल त्यसरी राख्ने र पार्टी सदस्यता वितरण गर्ने। त्यो भए पछाडि के हुन्छ, रियल मान्छे के क्याडर बेस पार्टी बन्न सुरु हुन्छ कि बल्ल।